नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एक औसत मानिसको दिमागमा हरेक दिन लगभग 5000 देखि 60,000 विचारहरू आउँछन्। मनोविज्ञानीहरू भन्छन् कि यी सबै विचारहरूमध्ये 95 देखि 98% विचारहरू दोहोरिन्छन् र तीमध्ये 2 देखि 5% मात्र नयाँ विचारहरू आउँछन्। तर के तपाईले कहिले सोच्ने प्रयास गर्नुभएको छ कि यी विचारहरू कहाँबाट आउँछन्? आखिर हाम्रो दिमागमा यति धेरै विचारहरू कसरी उत्पन्न हुन्छन्? सबैभन्दा पहिले आफ्ना आँखा बन्द गर्नुहोस्। हो, गर्नुहोस्। अब एउटा यस्तो रङको बारेमा सोच्नुहोस् जुन तपाईले आजसम्म कहिले देख्नुभएको छैन। एउटा यस्तो रङ जुन पूर्ण रूपमा नयाँ हो। सोच्नुहोस् के भयो? सोच्न सक्नु भएन? ठिक छ, फेरि एकपटक प्रयास गरौँ। फेरि आफ्ना आँखा बन्द गर्नुहोस् र अब रातो रङको बारेमा सोच्नुहोस्। यसपटक तपाईँको दिमागलाई सोच्न एक सेकेन्ड पनि लागेन। तुरुन्तै रातो रङ तपाईँको कल्पनामा तपाईँको आँखाको अगाडि आयो, होइन र? यसको मतलब यो हो कि तपाईँले यो संसारमा आजसम्म जे देख्नु भएको छ त्यही मात्र सोच्न सक्नुहुन्छ। अर्थात् विचारहरूको सिधा सम्बन्ध हाम्रो विगतका अनुभवहरूसँग हुन्छ। वास्तवमा जब हामी यो संसारमा जन्म लिन्छौँ तबदेखि नै हामी जे देख्छौँ, सुन्छौँ वा अनुभव गर्छौँ त्यसको हामी विचारको बबल बनाउँछौँ र हामी जति जति ठुलो हुँदै जान्छौँ यो विचारको बबल पनि त्यति नै ठुलो हुँदै जान्छ र यो बबल हाम्रो विगतका अनुभवहरूबाट बन्छ। तर तपाईँले जुन कुरा देख्नुभएको वा सुन्नुभएको छैन त्यसलाई कसरी सोच्नुहुन्छ? ठिक छ, म तपाईँलाई एउटा रहस्यमय कुरा बताउँछु जसले तपाईँलाई आजसम्म नदेखेको वा नसोचेको कुरा सोच्न वा देख्न सक्षम बनाउँछ। एकपटक आफ्नो वरपर हेर्नुहोस्। तपाईँले देख्न सक्ने सबै चिजहरू कसै न कसैले त बनाएका छन्, होइन र? तपाईँ आफ्नै मोबाइल फोन लिनुहोस्। जसले यसलाई बनायो उसलाई यो विचार कहाँबाट आयो होला? उसले आफ्नो दिमागमा यो फोनलाई कसरी कल्पना गर्यो होला जुन त्यस बेला अस्तित्वमा नै थिएन, होइन र? निकोला टेस्ला एक महान र रहस्यमय वैज्ञानिक थिए। उनी भन्थे कि उनलाई यस ब्रह्माण्डको एक अदृश्य शक्तिबाट प्रेरणा मिल्थ्यो जसले उनलाई नयाँ नयाँ विचारहरू दिन्थ्यो। यसको मद्दतले उनका समस्याहरू केही समयमै समाधान हुन्थ्यो। यहाँ निकोला टेस्लाको मात्र कुरा छैन, तर तपाईँले कुनै पनि वैज्ञानिक वा ठुला व्यवसायीलाई सोध्नुभयो भने तपाईँले पाउनुहुनेछ कि उनीहरूसँग एउटा असाधारण विचार थियो जसले उनीहरूलाई महान बनायो। तर यी विचारहरू कहाँबाट आउँछन्? यही सबैभन्दा ठुलो प्रश्न हो। हेर्नुहोस्, ईसापूर्व 5औं शताब्दीमा क्रोटनका अल्कमियनले पहिलो पटक बताएका थिए कि मानिसको मस्तिष्कले सोच्दछ र विचारहरू पनि उत्पन्न गर्दछ। त्यसपछि अन्य कुनै संशोधन धेरै शताब्दीसम्म भएन र त्यसपछि 20औं शताब्दीको सुरुमा अर्थर ओ लभजोयले विचारहरूको इतिहास भन्ने वाक्यांश निकालेका थिए। उनले बताएका थिए कि साना साना विचारहरू अर्थात् सूक्ष्म विचारहरूको समूहबाट ठुला विचारहरू बन्छन्। तर यीभन्दा पनि पहिले सर्वप्रथम ऋषि कनादले यसको बारेमा बताएका थिए। ऋषिको नाम नै उनको खोजको कारणले राखिएको थियो। उनले सर्वप्रथम कण नामक अणुको कुरा गरेका थिए र बताएका थिए कि सम्पूर्ण संसार एक एक कणको योग हो। त्यही कणलाई हामी एटम भन्छौँ। कण नामबाट नै उनको नाम ऋषि कनाद भएको थियो। उनले नै दर्शनशास्त्रको सुरुवात गरेका थिए र उनले लेखेका थिए कि मानिसको मस्तिष्कभित्र असङ्ख्य विचारहरू चलिरहन्छन्। तपाईँ सामान्य अवस्थामा कहिले विचार शून्य हुन सक्नुहुन्न। उनले यो पनि भनेका थिए कि विचार अर्थात् मन र मनको गति अति सूक्ष्म र यति शक्तिशाली हुन्छ कि सामान्य मानिसले त्यसलाई नियन्त्रण गर्न सक्दैन। विज्ञानले त केवल मानिसको मस्तिष्कका नसाहरूमा चलिरहने गतिबाट विचारहरूको गतिको अनुमान लगाउँछ। तर यदि हामी आध्यात्मिकताको दृष्टिकोणबाट हेर्छौँ भने मानिसको विचारहरूको गति सामान्यतया 24 लाख किलोमिटर प्रति सेकेन्ड हुन्छ र यो बढेर 2 करोड किलोमिटर प्रति सेकेन्डसम्म पुग्छ, अर्थात् प्रकाशको गतिभन्दा पनि कैयौँ गुणा बढी। सबैभन्दा पहिले त यो कुरामा विश्वास गर्नै गाह्रो हुन्छ र यसको कारण यो हो कि हामीले सानैदेखि नै पढ्दै आएका छौँ कि प्रकाशको गतिभन्दा बढी कुनै पनि चिजको गति हुन सक्दैन। त्यसैले विश्वास गर्न अलिक गाह्रो छ। तर वैज्ञानिकहरूले यो पनि भन्छन् हाम्रो ब्रह्माण्ड फैलिरहेको छ र यति तीव्र गतिमा फैलिरहेको छ कि प्रकाशको गति पनि त्यसको अगाडि केही पनि होइन। र अब प्रश्न उठ्छ कि ब्रह्माण्डको विस्तारको गति प्रकाशको गतिभन्दा बढी कसरी भयो? म तपाईँलाई बताउन चाहन्छु कि यो ब्रह्माण्ड र यो संसारमा यस्ता धेरै चिजहरू छन् जसलाई विज्ञानले पनि राम्ररी बुझ्न सकेको छैन र तीमध्ये एक हो हाम्रो मस्तिष्क।
क्वान्टम फिजिक्सका अनुसार यस ब्रह्माण्डमा रहेको हरेक चिज ऊर्जा हो, जसमा तपाईँ र म पनि पर्छौँ र त्यसैगरी हाम्रा विचारहरू पनि ऊर्जा हुन् र ऊर्जा कहिल्यै नष्ट हुँदैन। यो केवल एक रूपबाट अर्को रूपमा रूपान्तरित हुन्छ। हामी जे बोल्छौँ, जे गर्छौँ, जे सोच्दछौँ त्यसबाट ऊर्जा उत्पन्न हुन्छ र त्यो ऊर्जा त्यसपछि यो सम्पूर्ण ब्रह्माण्डमा गति गर्दछ र हरेक ऊर्जाको एउटा आवृत्ति हुन्छ र जब कुनै दिमागले त्यस आवृत्तिसँग सोच्दछ तब त्यो विचार ब्रह्माण्डबाट तुरुन्तै त्यस व्यक्तिको मस्तिष्कमा आउँछ र व्यक्तिले त्यसलाई काममा लगाउन थाल्छ। त्यसैले स्वामी विवेकानन्दजीले भन्नुभएको थियो कि विचारहरू टाढासम्म यात्रा गर्छन्, त्यो ब्रह्माण्डमा तबसम्म रहन्छ जबसम्म अर्को कुनै दिमागले त्यो विचारलाई ग्रहण गर्दैन। हाम्रो दिमाग 100 अर्बभन्दा बढी न्युरोन्सले बनेको छ र यी न्युरोन्सले एक विशेष प्रकारको रसायन उत्पन्न गर्छन् र त्यसअघि विद्युत तरङ्गहरू उत्पन्न हुन्छन् जुन एउटा न्युरोनले आफ्नो नजिकको न्युरोनमा स्थानान्तरण गर्दछ र यस प्रकार एक राम्रो सङ्गठित श्रृङ्खला बन्छ जसबाट विचारहरू उत्पन्न हुन्छन्। यसका साथै जब यी न्युरोनहरू सक्रिय हुन्छन् तब विचारहरूको उत्पत्ति हुन्छ, तर त्यसको पनि एउटा ढाँचा हुन्छ। जस्तै हामी घरमा छौँ भने त्यही अनुसारका विचारहरू उत्पन्न हुन्छन्। कहिले सम्बन्ध, कहिले मित्रता त कहिले प्रेम वा प्रेमिकाको साथ छौँ भने त्यसै अनुसार यी न्युरोनहरूले आफ्ना विद्युत तरङ्गहरू उत्पन्न गर्छन्, जसले गर्दा त्यस परिस्थिति अनुसारका विचारहरू पैदा हुन्छन्। विज्ञानले यो पनि भन्छ कि कुनै कारणले जब मानिसहरूको समूह एउटै ठाउँमा हुन्छ तब उनीहरूका विचारहरू लगभग समान हुन्छन्। जस्तै हामी कुनै धार्मिक स्थानमा जान्छौँ भने तपाईँले त्यहाँ शान्तिको अनुभव गर्नुहुनेछ, किनभने त्यहाँ सबैका विचारहरू एक प्रकारका हुन्छन्। ऋषि कनादको वैशेषिक सूत्रमा स्पष्ट रूपमा भनिएको छ कि भोजन र स्थानको विचारहरूमा महत्त्वपूर्ण योगदान हुन्छ। जस्तै हामी कुनै यस्तो ठाउँमा गयौँ, मानव जङ्गलमा गयौँ भने त्यही शान्तिको अनुभव गर्छौँ जस्तो शान्ति जङ्गलमा हुन्छ। अर्थात् तपाईँको वरपरको वातावरण कस्तो छ त्यसबाट पनि हाम्रा विचारहरू प्रभावित हुन्छन्। यति मात्र होइन, तपाईँले के खानुहुन्छ त्यसले पनि तपाईँको विचारलाई प्रभावित गर्छ। तपाईँले देख्नुहुनेछ कि जुन दिन तपाईँले स्वस्थ खाना खानुभएको हुन्छ त्यो दिन तपाईँलाई स्वस्थ विचारहरू पनि आउँछन्। यसका अतिरिक्त सङ्गतबाट पनि हाम्रा विचारहरूमा परिवर्तन आउँछ। त्यसैले त भनिन्छ जस्तो सङ्गत उस्तै रङ। यदि हाम्रो उठबस कुनै नकारात्मक व्यक्तिसँग छ भने यो निश्चित छ कि हामीलाई पनि यसको असर पर्नेछ। सङ्गत सधैँ राम्रा र सकारात्मक मानिसहरूको राख्नुपर्छ। विचारहरूमा सामान्यतया आफ्नो कुनै नियन्त्रण हुँदैन, तर जसले आफ्नो मनलाई बसमा राख्छ त्यो व्यक्तिले आफ्ना विचारहरूलाई नियन्त्रण गर्न सक्छ। त्यो व्यक्ति जसले लामो समयदेखि ध्यान गर्छ वा विचार शून्य अवस्था प्राप्त गर्छ त्यसका लागि विचारहरूलाई बसमा राख्न सरल हुन्छ। अहिले तपाईँलाई थाहा भयो कि विचारहरू कुन कारणले र कसरी उत्पन्न हुन्छ। अब कुरा गरौँ त्यसको के प्रभाव हुन्छ। जब विचारहरू हाम्रो भित्र उत्पन्न हुन्छन् तब त्यस्तै विचारहरू हाम्रा कामहरूमा पनि देखिन्छन् र त्यही काम अनुसार हामीलाई परिणाम पनि त्यस्तै मिल्छ। नकारात्मक सोच भएको व्यक्तिले यदि कुनै काम गर्छ भने अवश्य पनि त्यसको कामलाई उसले प्रभावित गर्छ र अन्तमा हामीले परिणाम पनि नकारात्मक नै देख्न पाउँछौँ। यदि तपाईँको विचारहरूमा नियन्त्रण छ भने तपाईँ कुनै पनि समयमा नकारात्मक विचारहरूलाई नियन्त्रण गरेर तिनीहरूलाई सकारात्मक विचारहरूमा बदल्न सक्नुहुनेछ, जसले गर्दा तपाईँलाई परिणाम पनि सकारात्मक मिल्नेछ। किनभने एउटा सिद्धान्त छ कि हामी जे विचार गर्छौँ त्यसैको भौतिक रूप प्रकट हुन्छ। किनभने सम्पूर्ण भौतिक संसारमा हामीले देख्ने सबै भौतिक चिजहरू विचारहरूको माध्यमबाट नै प्रकट हुन्छन्। जस्तो हाम्रा विचारहरू त्यस्तै चिज हाम्रो सामु उत्पन्न हुन्छ। अब तपाईँलाई थाहा भयो होला कि हाम्रा विचारहरूमा कति शक्ति छ। त्यसैले साथीहरू, आफ्ना विचारहरूलाई नियन्त्रण गर्न सिक्नुहोस् र आफ्नो भविष्य राम्रो बनाउनुहोस्। धन्यवाद।